भइरहेछ सुटिङ आज कि बुहारी? के तपाईँ बुहारीको सासू हुनुहुन्छ कि क्या हो?
एकदमै एकदमै फ्यामिलीसँग छौँ, एउटा परिवारमा छौँ जस्तो भइरहेछ कि।
सासू तपाईँ हुनुहुन्छ
वातावरण पनि एकदमै राम्रो छ।
भन्ने कता कता मैले पत्ता लगाएँ क्या। सासू हो तपाईँ?
हजुर हजुर, हो।
कसको सासू हुनुहुन्छ तपाईँ? जयकिशन बस्नेतको?
आमा छु, जयकृष्ण बस्नेत सरको चाहिँ आमा हो।
ए, जयकिशन बस्नेतको आमा तपाईँ?
हजुर।
अरे बाप, तपाईँ जयकिशन बस्नेत भन्दा नि भर्खरको देखिनु भन्छ त फेरि है?
होइन, उहाँ त भर्खरको यङ, भर्खर 18 वर्ष हुनुहुन्छ उहाँ, म 40 पुगिसकेँ। अनि
ए, 40 काटेपछि रमाउला भने जस्तै अब तपाईँको रमाउने दिन आएछ होइन त?
हजुर,
के कसो तपाईँ यति राम्री हुनुहुन्छ अहिले पनि होइन?
हो एकदमै।
तपाईँलाई त अफरहरू पनि धेरै आउँछ होला केटा मान्छेहरूबाट विवाहको के? अहिले पनि राम्री हुनुहुन्छ, कपाल सपाल राम्रो छ होइन?
त्यो आउनु त हाम्रो लागि त, त्यो अफर आउनु भनेको त हाम्रो लागि, मेरो लागि त सौभाग्य नै ठान्छु सर,
अहिलेको उमेरमा पनि सौभाग्य के को अर्थले खास तपाईँलाई चाहिँ एकदम भर्खर भर्खरको युवकहरू मनपर्छ क्या हो?
एकदमै हो। मलाई एकदमै भर्खरको केटाहरू मनपर्छ, किनकि हामी एउटा गीतै छ नि त सर, 40 कटौसी रमाऊ भन्ने गीत छ होइन। त्यस्तै मलाई चाहिँ एकदमै इन्जोय गर्ने टाइम चाहिँ यही हो जस्तो लाग्छ। यदि मैले बिहे गर्ने हो भने चाहिँ यतिखेर एकदमै राम्रो केटा छानेर म बिहा गर्न सक्थेँ। मेरो सानै उमेरमा चाहिँ त्यस्तै भयो होइन, बिहा हो भने माघी बिहा भयो।
के भयो खास सानो उमेरमा? ए, अहिले चाहिँ प्रेममा हुनुहुन्छ कि के छ त
अहिले चाहिँ प्रेम गर्न मन छ, आफूले सोचेको जस्तो केटा पाएको छुइनँ।
अहिले है?
हजुर,
अब कस्तो खालको केटालाई चाहिँ सोचिराख्नु भएको छ तपाईँको मनमा चाहिँ?
एकदमै यो युवाहरूलाई चान्स दिने टाइपको होइन, नेता टाइपको केटा चाहिँ मनपर्छ मलाई।
नेता जस्तै भन्नुपर्दा?
जस्तै बालेन शाह, रवि लामिछाने, उहाँहरू जस्तो केटा चाहिँ मलाई एकदमै मनपर्छ, मनबाट एकदमै।
हजुर हजुर, भित्री मनबाट। ओहो, बालेन शाह, रवि लामिछाने जस्तै अर्को कोही व्यक्तिले तपाईँलाई प्रेमको प्रस्ताव राखेको खण्डमा तपाईँले ओके भन्नुहुन्छ?
होइन नै उहीँ भए चाहिँ गर्छु, जस्तै रवि लामिछाने भयो भने चाहिँ गर्छु।
ए, उहीँ भयो भने चाहिँ अरे बाफ्रे, यो त तपाईँ त्यही पार्टीको सदस्य हुनुहुन्छ होइन?
हजुर,
अनि फेरि तपाईँले यस्तो भन्दै गर्दा भोलि गाह्रो पर्ला तपाईँलाई।
होइन, त्यो त मेरो मनको कुरा हो नि त, उहाँहरूले भन्नुभएको होइन नि त।
मनको कुरा चाहिँ भन्नुभएको।
मेरो मनले चाहिँ एकदमै मनपर्छ भनेको।
विशेष गरेर
उहाँलाई त हामी एउटा के अरे पार्टीको सभापति मान्छौँ होइन, उहाँलाई म एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँले गर्दाखेरि हामी यो पार्टीमा अघि बढिरहेका छौँ। तर मेरो मनले चाहिँ त्यस्तो केटा मनपर्छ भन्न आँटेको।
यो उमेरमा तपाईँले विवाहको लागि अथवा प्रेमी खोज्दै हुनुहुन्छ भनेपछि त अचम्म लाग्यो नि त। 40 काटेपछि रमाउला भने जस्तै 40 वर्षको उमेरमा 20 वर्षे युवक प्रेमी खोज्दै हुनुहुन्छ भन्नुभयो होइन? कति वर्ष?
त्यो मैले खोजेको होइन सर, त्यो कथाले मागेको चिज हो। यो प्राकृतिक नियम हो नि त सर, अब त्यो मान्छेले खोज्ने चिज होइन, यो भनेको प्राकृतिक नियम हो।
कथाले कसरी माग्यो त?
जस्तै अब हामीलाई भोक लाग्दाखेरि खाना खानुपर्छ, त्यस्तै हो।
त्यस्तै भन्नाले
एउटा उमेर अनुसार सबै चिज चाहिन्छ।
त्यस्तै के चाहिन्छ खास भन्नु?
एउटा मिल्दो साथी चाहियो
के को लागि चाहिने खास साथी चाहिँ? अब तपाईँको इन्जोयको लागि कस्तो खालको इन्जोय भन्नुपर्दा कस्तो खालको इन्जोय समग्रमा भन्नु बताइदिनुहोस् त, कस्तो खालको?
इन्जोयको लागि। हजुर, एकदमै क्या रोमान्टिक लाइफ। अब भोलि हामी योभन्दा 10 वर्षपछि त हाम्रो गाला पनि चाउरी पर्छ होला सायद होइन, त्यतिखेर त हामी इन्जोय गर्न सक्दैनौँ। यतिखेर त हाम्रो जे होस् टाइम हो जस्तो लाग्छ, किनकि एकदमै यो समयमा पनि इन्जोय गरेनौँ भनेदेखि भोलि हामीले एकदमै पछुताउनुपर्छ।
यही समय हो इन्जोय गर्ने समय। तपाईँ 40 वर्ष पुग्यो भन्नुहुन्छ, कस्तो कस्तो युवक चाहिँ एकदम विशेष गरेर तपाईँले आँखा लाउनुहुन्छ?
मलाई चाहिँ मभन्दा 10 वर्ष कान्छो युवक चाहिँ मनपर्छ कि।
यानि 30 यानि 30को, 20को मन पर्दैन?
हजुर, 20को त हुँदैन, जे होस् आफूभन्दा 8-10 वर्ष कान्छो युवकहरूसँग चाहिँ एकदमै क्रेजी हुन्छु क्या म। त्यो मैले चाहेर होइन कि त्यो दिमागले नै त्यस्तो सोच्दो रहेछ क्या सर यतिखेर।
त्यो भनेपछि दिमागले नै त्यो अटोमेटिकली आउँछ।
अब अहिलेको जेनेरेसनमा चाहिँ जस्तै 60 कटेको हजुरबुवाहरूले चाहिँ कलेज पढ्ने केटीहरू हेरेर हुन्छ नि त, वा कोक वा के यस्तो देखिन्छ क्या।
जस्तो तपाईँले 30 वर्षको युवा हेर्छु भन्दै गर्दा नि, मानिलिनुहोस् कोही एकदम फिट एन्ड फाइन होइन, बडी बिल्डर 30 वर्षको केटा तपाईँको तर्फ आइराख्नु भएको छ, तर उहाँले चाहिँ अन्तै हेरिराख्नु भएको छ। तपाईँले चाहिँ त्यो 30 वर्ष केटाको चाहिँ कुन चाहिँ पार्टलाई हेर्नुहुन्छ विशेष गरी?
सबैभन्दा पहिला म उहाँको चाहिँ नैतिकता के छ, इमान्दारिता के छ,
त्यो होइन, जस्तो शारीरिक रूपमा चाहिँ जस्तो तपाईँको तर्फ आइराख्नु भएको छ भने होइन, त्यो युवकले चाहिँ अन्तै हेरेर आइराख्नु भएको छ भने तपाईँले उहाँलाई हेर्दा चाहिँ के हेर्नुहुन्छ? जिउडाल हेर्नुहुन्छ कि बडी?
उहाँको बडी हेर्छु म चाहिँ। हजुर, केटा मान्छेको चाहिँ बडी मलाई एकदमै मनपर्छ, बडी भएको केटा मान्छे मनपर्छ।
तपाईँलाई कस्तो भनेपछि बडी भएको होइन, बडी बिल्डर भएको।
हजुर हजुर,
खास त्यो बडी बिल्डर चाहिँ किन चाहिने खास? राम्रोको लागि हो कि
केटा मान्छेलाई सुहाउँछ, जस्तै अब हामी लेडिजलाई चाहिँ एउटा सुन्दरता चाहिन्छ भने जस्तै जेन्ट्सलाई चाहिँ बडी चाहिँ एकदमै फिट राम्रो देख्छ कि।
मानिलिनुहोस् त्यही।
मलाई चाहिँ फेरि त्यो भन्न आँटेको होइन कि मलाई धन पनि चाहिएन, एकदमै मन सफा भएको मान्छे चाहियो
त्यो भयो भने प्रेम गर्न तयार हुनुहुन्छ तपाईँ?
एकदमै।
40 वर्षको उमेरमा 30 वर्ष युवक चाहियो,
मलाई रूप पनि चाहिएन, धन पनि चाहिएन, मन भएको मान्छे चाहियो, आफूलाई साथ दिने मान्छे चाहियो।
साथ दिने मान्छे चाहियो। कस्तो कस्तो कुरामा चाहिँ साथ दिने चाहियो विशेष गरी भन्नुपर्दा?
दुःख सुख धेरै साथ चाहिँ मलाई दुःखमा चाहियो क्या, सुखमा त जो पनि हुन्छ नि हेर्नु होइन, दुःखमा कोही हुँदैन।
दुःख सुख अनि अरू?
दुःखको बेलामा एउटा सहारा, बोलीबाट पनि त सहारा।
तपाईँको श्रीमान हुनुहुन्न यतिखेर? श्रीमान हुनुहुन्छ कि हुनुहुन्न? के हो खास?
श्रीमान हुनुहुन्छ तर उहाँ आफ्नै ठाउँमा हुनुहुन्छ।
अनि यो भिडियोले गर्दाखेरि मलाई उहाँको मन रुँदैन?
उहाँलाई केही असर पर्दैन।
उहाँको मन रोला नि त आफ्नो श्रीमतीले यसरी खुल्लम खुल्ला अन्तर्वार्ता दिँदै गर्दा।
होइन, उहाँको ठाउँमा उहाँ खुसी हुनुहुन्छ, मेरो ठाउँमा म खुसी छु। उहाँमा उहाँले चाहिँ केही पनि माइन्ड गर्नुहुन्न क्या, असर गर्नुहुन्न।
मानिलिनुहोस् कोही एउटा युवक होइन तपाईँको तर्फबाट, तपाईँकोबाट चाहिँ यहाँबाट उता जाँदै हुनुहुन्छ, उता फर्केर जाँदै हुनुहुन्छ, पछाडिबाट हेरिराख्नु भएको छ, त्यो युवकको चाहिँ कुन चाहिँ पार्ट हेर्नुहुन्छ विशेष गरी?
पाप भन्दा पनि म उहाँको चाहिँ मन हेर्छु,
मन त देखिँदैन नि त, पछाडिबाट मन देखिन्छ त।
उहाँको सायद हाइट हेर्छु,
हाइट होइन होला।
हाइट अनि त्यसपछि बडी।
तपाईँको उमेरको महिलाहरू भनौँ, मैले सबैलाई भनिनँ, केहीलाई भने मैले, जस्तै अब उहाँहरूले त अरू गलत ठाउँहरू पनि हेर्नुहुन्छ भन्ने सुन्छु कि मैले, यो चाहिँ कतिको मलाई चाहिँ थाहा छैन।
त्यो त मलाई त त्यस्तो मेरो नजर त्यस्तो ठाउँमा जाँदैन।
म नजर के छ तपाईँको?
जस्तै एउटा भन्ने भनाइ छ नि त, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै मेरो नजरले चाहिँ राम्रैतिर जान्छ, त्यसो नराम्रो भावनाले चाहिँ म हेर्दिनँ।
नजर सफा हो?
तर मैले हेर्नु पर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ हाइटमै आँखा जान्छ।
हाइटमा गाह्रो छ जिन्दगी त्यसो भए।
हजुर, केटा मान्छे 6 फिट 6 इन्च भएको राम्रो हुन्छ,
अनि 6 फिट भएको चाहिँ राम्रो लाग्छ।
6 फिट 6 इन्च भएको चाहिँ राम्रो हुन्छ।
तपाईँको हाइट चाहिँ कति हो? तपाईँको हाइट चाहिँ कति हो?
मेरो 5 फिट 4 इन्च।
5 फिट 4 इन्च। भनेपछि तपाईँले विशेष गरी तपाईँले छ नि केटाहरू मन पराउनु भने चाहिँ कस्तो केटा चाहिँ एकदम विशेष हेर्नुहुन्छ? एकदम ज्याङ्की भएको, बडी ठुलो हो,
च्याङ्गो बडी, एकदम बडी भएको, च्याङ्गो हाइट भएको सर, एकदमै हाइट भएको बडी भएको।
हाइट भएको, त्यस्तोले त मार्ला नि त फेरि।
होइन, त्यतिसम्म चाहिँ हुँदैन, त्यतिसम्म चाहिँ हुँदैन।
होइन, छोरी मान्छेले जस्तो तपाईँले अघि मलाई भन्नुभयो, छोरी मान्छेले चाहँदा एकैछिनमा हुन्छ, छोरा मान्छेले चाहँदाखेरि वर्षौँसम्म पनि पाइँदैन अरे भन्ने सुन्छु क्या। यो खास के प्रसङ्गमा भनिदिनु भयो खास तपाईँले?
यो त सत्ययुगदेखि नै हो त सर, सत्ययुगदेखि नै हो।
भनेपछि छोरी मान्छेले
जस्तै अब हाम्रो हिन्दूमा पनि, हिन्दू राष्ट्रमा भन्छौँ हामी, हिन्दू राष्ट्रमा छौँ होइन, शिव भगवान्ले पनि दुइटै बिहा गरेको छ स्वस्थानीमा, देखाइरहेको छ कथामा, हामी पढिरहेको छौँ।
तर जस्तो छोरा मान्छेले छ नि, छोरा मान्छेले बरु दुईटा श्रीमती राखेको एउटै घरमा देखेको छ, तर श्रीमतीले दुईटा श्रीमान राखेको देखेको छैन नि त हामीले।
कृष्ण भगवान्ले पनि अब 9वटा राधासँग, अब मैबाट सुरु गर्छु होला सायद
ए दुईटा श्रीमान राख्नुहुन्छ,
एकदमै।
गाह्रो पर्ला नि त। जस्तो
होइन, त्यो दुईवटा श्रीमान त मेरो लागि त केही पनि होइन, म एकदमै म्यानेज गर्न सक्छु,
ल दिउँसो त तपाईँहरूले म्यानेज गर्नु होला, नाइटमा कसरी म्यानेज गर्नुहुन्छ? दुईटा कोठा छुट्टा छुट्टै?
त्यो एकदमै पर्फेक्ट छु सर, म एकदम सक्छु।
यो कति हाँस्ने होइन, एकै ठाउँमा बस्नुहुन्छ अनि तिनजना?
सकिएन।
त्यसैको लागि त श्रीमान चाहियो नि, यति टाढा बस्नु त हजुर हुनुहुन्छ, म यहाँ छु भइहाल्यो नि होइन, सँगै बस्नु होइन, म बिचमा बस्छु अनि त्यो दायाँ बायाँ चाहिँ श्रीमान राख्छु, त्यो मेरो चाहना हो।
भनेपछि एक साइडमा श्रीमान, एक साइडमा बोयफ्रेन्ड। तपाईँले त अलिकति धेरै हँसाइदिनु भयो त, सामाजिकमा पनि अलिकति समाजमा पनि अलिकति अपच्य बोल्नु भएन कतै कतै, लाग्दैन तपाईँलाई यस्तो?
होइन सर, मैले यो चाहिँ किन बोलेको भन्नुहुन्छ भने मेरो आफ्नै कथा आफ्नै व्यथा छ, यो सबै कुरो भन्न मिल्दैन होइन।
भोलि तपाईँको छोरा होला, उहाँको मन दुख्ला, उहाँको साथीहरू हुनुहुन्छ,
त्यो छोरालाई केही असर पनि पर्दैन होइन, मेरो आफ्नै व्यथा आफ्नै कथा छ, मैले भोगिसकेको छु।
किन भन्नु नि मैले प्रसङ्ग किन यो प्रसङ्गमा
मैले भोगेको कारणले गर्दाखेरि म हामी जस्तो
कस्तो के भोग्नु भएको तपाईँले खास भोग्नु भएको भन्नुभयो नि, कस्तो के भोग्नु भएको?
अब
दुईजना एकैचोटि भोग्नु भएको कि कस्तो के?
जस्तै मेरो सानो उमेरमा माघी बिहा भएको हो।
ए ए हजुर हजुर।
माघी बिहा भइसकेपछि मेरो बाबु 1 वर्षको थियो होइन, त्यतिखेर नै मेरो श्रीमानले चाहिँ अर्को बिहा गर्नुभएको थियो कि।
ए भनेपछि
त्यतिखेरको कथाले चाहिँ मलाई यति इगो हुन्छ कि अहिले दुनियाँको श्रीमानहरूले झिल दुइटा ल्याएर बस्नु हो नि।
त्यही युगले गर्दा अहिले दुईटा श्रीमान।
हामी लेडिज चाहिँ अब जस्तै श्रीमान मऱ्यो भने सेतो कपडा लाएर छोराछोरी सम्हालेर घर सम्हालेर बस्नुपर्ने, अनि जेन्ट्सहरूले चाहिँ जे गर्दा पनि हुने, त्यो त भएन नि त। त्यो भएको भएर यो युगमा चाहिँ अब हामी पनि अब सबै ठाउँमा चाहिँ अब 50% 50% भनेर हामी लडिरहेछौँ भनेदेखि यसमा पनि हामी लड्छौँ होला क्या,
तपाईँबाट सुरुवात गर्नुहुन्छ दुईटा श्रीमान ल्याउनु।
सायद हुनसक्छ।
त्यस्तो चाहना हुने कोही मेरो सपोर्ट लिन आउनुभयो भने म चाहिँ एकदमै तयार छु।
तर एकजना होइन, दुईजना।
दुईजना।
अब के हो जय दाइ यो कुरो? म त यस्तो त अचम्म अलिकति नेपाली जस्तो तपाईँले भन्नु भने यो कुरो
जस्तै मेरै हस्बेन्डले मानिलिउँ सर, मेरै हस्बेन्डले दुईवटा श्रीमती लिएर बस्नु पाउनुहुन्छ, नेपालमा अधिकार छ भनेदेखि मैले पनि पाउनु पर्यो।
अहिले छैन नि, त्यो छैन नि, कानुनले बन्देज गरेको छ, त्यो त कानुनले दिएको छैन नि।
छैन, तर पनि कानुनले दिएको छैन। मेरो हस्बेन्ड जब कि वडाको वडा अध्यक्ष हुनुहुन्छ, दुईवटा श्रीमती ल्याएर बसिरहनु भएको छ, म जेठी श्रीमती। मेरो हस्बेन्डले पाउनुहुन्छ भने मैले पनि पाउनु पर्यो नि त। मेरो माग चाहिँ त्यही हो कि
होइन होइन, त्यो यस्तो होला, तपाईँको श्रीमानले जस्तो पहिलाको संविधानको बेलामा चाहिँ जतिखेर राजतन्त्र थियो नि, त्यो बेलामा चाहिँ विवाह बन्धन गरेमा भएको कारणले चाहिँ त्यहाँ विवाह दर्ता भयो होला। अहिलेको संविधानले बहुविवाह गर्न बन्देज दिएको छैन, तर तपाईँले जुन प्रकारले तर्क दिँदै हुनुहुन्छ नि, म दुईटा श्रीमान विवाह गर्छु,
होइन। उहाँलाई मैले मुद्दा पनि हालेँ, उहाँलाई 15,000 जरिवाना बुढाबुढीलाई नै 2 वर्ष जेल भनेर कानुनमा बकाइदा साथले सर्वोच्चसम्म गएर मैले जितिसकेको छु। मैले 13वटा मुद्दा जितेको छु अहिलेसम्म।
ल ठिक छ, त्यो व्यक्तिगत तपाईँको आफन्त नितान्त व्यक्तिगत भयो, किन सुन्नु सुन्नु, त्यो नितान्त व्यक्तिगत।
तर उहाँलाई अहिलेसम्म कारवाही भएको छैन के।
तर तपाईँले अहिले जुन भन्नुभयो नि, म दुईटा श्रीमान विवाह गर्न चाहन्छु होइन, र एउटै कोठामा बन्द कोठामा बस्न चाहन्छु, त्यो यो त नेपाली समाजले यो पचाउँछ त?
हजुर हजुर, एकदमै त्यो मेरो मनको कुरा हो सर, त्यो म सक्छु नि त। समाजसँग मतलब छैन नि त सर। यो भनेको त आफ्नो घराइसी मामला हो, त्यो मेरो इच्छाको कुरा हो नि त सर। इच्छा त पुरा गर्न पाइन्छ होला नि त।
भनेपछि इच्छाको लागि भरे दुईटाबाट तिनवटा पनि हुनसक्छ,
हुन सक्दैन, दुईवटा भए पुग्छ।
दुईटा भए चाहिँ पुग्यो।
एउटा घर सम्हाल्ने, एउटा मलाई सम्हाल्ने।
ए एउटा घर सम्हाल्ने, एउटा मलाई सम्हाल्ने, भनेपछि घर सम्हाल्ने चाहिँ झाडु पोछा पनि लाउनु पर्ने भयो, खाना पनि पकाउनु पर्ने भयो।
जस्तै मानिलिउँ घरमा एकजनाले हेरिदिनु भयो भने म अब यति टाढा, अहिले पनि म यहाँ कलङ्की जस्तो ठाउँमा छु होइन, अब कोही नभएर म एक्लै आइरहेको छु, मलाई अलिक एकदमै सुरक्षा छैन जस्तो भान भइरहेछ कि। अनि मेरो साथमा श्रीमान हुनुभयो भने त मलाई पनि त एकदमै त्यस्तो गिल्टी फिल हुँदैन नि त, म ढुक्क हुन्छु नि त।
तर तपाईँको अभिव्यक्ति सुन्दै गर्दा घरमा छोरालाई अलिकति अप्ठ्यारो पर्छ कि जस्तो मलाई लाग्दैछ, किन भन्दा उहाँको पनि साथी हुनुहुन्छ, सङ्गी हुनुहुन्छ होला होइन, उहाँले अरे तिम्रो मम्मीले त्यस्तो कुरो बोल्दैछ नि त, समाजमा यस्तो कुराहरू पछि कलेजमा पढ्नुहुन्छ होला, अप्ठ्यारो पर्छ जस्तो।
यो त कलियुग हो नि त सर, कलियुगमा त जे पनि भन्न पाइन्छ, गर्न पाइन्छ।
जे पनि गर्न पाइन्छ भनेपछि दुईवटा श्रीमान त विवाह गर्न नमिल्ला नेपाली समाज अनुसार।
त्यो नपाइला, कानुनी हिसाबमा नपाइएला, त्यो आफ्नो ठाउँमा छ। यो त मेरो इच्छाको कुरा भन्दैछु नि त।
भनेपछि श्रीमान यहाँ सुन्नु न, जस्तो श्रीमतीले केटी मान्छेले चाहेमा एकैछिन, केटाले चाहेमा वर्षौँ दिन होइन, भनेपछि तपाईँले चाहिएकै रहेछ भने यसरी बुझौँ हामी,
मैले चाहिँ चाहेको छु, तर मैले भने जस्तो पाएको छुइनँ।
पाउनु भएन।
हजुर
ज्यानहरू जिम गर्ने पुरै ठुलो चाहियो होइन,
हजुर हजुर हजुर। हो,
तपाईँलाई ठुलो मान्छे चाहियो कि सानो मान्छे चाहियो? ठुलो चाहियो कि सानो चाहियो तपाईँलाई?
ठुलो सानोसँग मतलब छैन, इमान्दारिता भएको मान्छे चाहियो, माया गर्ने मान्छे चाहियो, एउटा सपोर्ट दिने खालको मान्छे चाहियो। मलाई रूपसँग मतलब छैन, धनसँग मतलब छैन, मलाई चाहिँ एकदमै सपोर्टिभ मान्छे चाहियो कि इमान्दारिता चाहियो।
सपोर्ट गर्ने व्यक्ति चाहियो तपाईँलाई, बाबाले चाहियो। ल ठिक छ, हामी आज अलिकति बिहान आफ्नै अनुहार हेरेर आए जस्तो छ ऐनामा है। तपाईँको यो अभिव्यक्ति सुन्दै गर्दा नि मलाई आफैलाई दिक्क लाग्यो होइन। नेपाली
के टिभी हो
समाजमा खै तपाईँको यो अभिव्यक्ति मैले कसरी यसलाई ग्रहण गर्ने मैले बुझ्नै सकिनँ।
होइन, यो सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवासँग म क्षमा माग्न चाहन्छु होइन।
दुईटा श्रीमान त्यो पनि एउटै।
यो मैले बेसी बोलेको भए क्षमा माग्न चाहन्छु, तर मेरो इच्छाको कुरा भनेको हो। र यो समाजमा जे घटना घटिरहेको छ, कति महिलाहरू दुःख पाएर घर खित गरेर एकदमै घरमा बच्चा सम्हालेर बसिरहेको छ होइन। केटा मान्छेहरू चाहिँ दुईवटा तिनवटा बिहे गरेर पनि अझ बाहिर फ्ल्याट लिएर राख्ने, घर लिएर राख्ने। अब धनीको मात्रै सबै चिज हो र, धनीको मात्रै मन हो र
ए भनेपछि तपाईँले विशेष गरी उहाँहरूलाई सबक सिकाउनको लागि नारी पनि कम छैनन् भन्ने देखाउन खोज्नुभएको।
होइन, धनीको मात्रै मन हो र, हजुर हजुर, धनीको मात्रै मन हो र गरिबको पनि मन हुन्छ नि त होइन र।
तर नेपाली समाजमा यस्तो बहुविवाह भन्ने चाहिँ एलाउड छैन, न छोरा मान्छेलाई न छोरी मान्छेलाई है त।
त्यही भनेर जस्तै अब केटा मान्छेलाई एलाउड छैन भने केटी मान्छेलाई पनि नहोस् होइन। यदि केटा मान्छेलाई ल्याएर बस्दा पनि कानुनले समाउनु सक्दैन भनेदेखि हामीले पनि त्यो अधिकार पाउनु पर्यो भन्ने मेरो माग हो।
कानुनले बन्देज गरेको छ कुरा। तपाईँले एउटै कोठामा जस्तो भन्नुभयो नि होइन, दुईवटा श्रीमान राख्छु भन्दै गर्दा नि दुईजना एकैचोटि, अलिकति म वैवाहिक उसमा जाउँ, त्यो गोप्य सम्बन्धको विषयमा जाउँ, एकैचोटि त्यो अवस्था हुन् त्यो मिल्छ त? त्यस्तो गर्न त्यो मिल्दैन नि त। त्यो त
त्यो त अब कथाले कसरी माग्छ त्यही अनुसार हुन्छ नि।
कताले माग्यो माग्यो त्यसमा पनि पछि पर्नुहुन्न,
त्यो कथाले मागेको चिज चाहिँ अब दिनै सक्नुपर्छ।
कताले माग्यो कि त दिइहाल्ने।
हजुर, दिइहाल्ने होइन कि।
अहिले मानिलिनुहोस् कुनै एउटा सिनेमा खेल्नुभयो अथवा कतै के गर्दै गर्नुहुन्छ भने कथाले माग्यो भने नाङ्गै बान्साउन बानेश्वरमा कुद्नु भन्यो भने त त्यो नमिल्ला नि त, त्यो अलिकति सामाजिक।
हो, त्यस्तोसम्म त म गर्न सक्दिनँ, तर अहिले मैले जति पनि भोगिरहेको छु त्यो भोगाइले गर्दाखेरि चाहिँ म एकदमै इरिटेट भएर जस्तै मेरो हस्बेन्डले दुईवटा श्रीमती लिएर बस्नुहुन्छ भनेदेखि म पनि बस्न सक्छु भन्ने मेरो हिम्मत हो क्या त्यो चाहिँ, हिम्मत हो क्या त्यो चाहिँ मेरो।
ए भनेपछि उहाँलाई च्यालेन्ज दिन आँट्नुभयो तपाईँ। ए ल ठिक छ, तपाईँको यो दुईवटा श्रीमान अथवा दुईवटा प्रेमी ल्याउने सपना पुरा होस्। अब मैले के भन्ने होइन, यो कानुन विपरीत मैले यो भन्दै गर्दा मलाई पनि अप्ठ्यारो पर्ला होइन। अब मैले यसमा केही बोल्न चाहिनँ है, अब के भन्ने।
हस् हस्, यति भन्ने मौका दिनुभयो हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् धन्यवाद यहाँलाई। हस् धन्यवाद, धन्यवाद।